इटहरीमा 300 रुपियाँ बोकेर आफ्नो साथीसँग के के खान जाने त? Welcome to Itahari food on सिरिजको episode 2 मा। सबभन्दा सुरुमा म चाहिँ पुगेँ क्याफे डी स्टेडियम। यताको एम्बियन्स मात्र होइन, यताको चिया र पकौडाको कम्बो नि एकदमै लभली नै छ।
अनि यहाँको चाहिँ मलाई सबभन्दा मिठो लाग्ने भनेको चिया अनि पकौडा। चियाको प्राइस मात्र रहेको छ 50 रुपिस, अनि यो भेज पकौडाको प्राइस रहेको छ 100 रुपिस। सो खाएँ है त, दामी नै छ। मलाई चाहिँ चियासँग बेस्ट कम्बो भनेको यो पकौडा हो, त्यो पनि यहाँको अचार चाहिँ मलाई एकदमै बेस्ट हो यहाँको अचार मेरो। So first bite of pakora है त।
यताको पकौडा र चियाको कम्बो चाहिँ मेरो पर्सनल फेभरेट नै हो। तपाईँहरू पनि यो ठाउँ आएर यताको फुड टेस्ट गर्नुभएको छ भने चाहिँ कमेन्ट गरिदिनु होला। बाँकी रहेको 150 रुपियाँ लिएर हामी चाहिँ निस्क्यौँ इटहरीको हाट बजारतिर। पूर्वेली भइसकेपछि भक्का नखाने त कुरै हुँदैन, अनि हामीले चाहिँ यताको 10 रुपियाँ पर्ने भक्का मगायौँ। लोकल ठाउँमा गएर लोकल स्टाइलमा बसेर भक्का खानुको मजा नै बेग्लै छ। तपाईँहरूलाई भक्का कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। बाँकी रहेको 140 रुपियाँ लिएर हामी चाहिँ पुग्यौँ कोशी कलेज नजिकै रहेको आन्टीको चप पसलमा। जम्मा 5 रुपियाँ पर्ने यो चप हामीले चाहिँ दुईटा अर्डर गऱ्यौँ। यदि तपाईँहरूलाई पनि सस्तोमा मिठो चप खानु मन छ भने चाहिँ यता आन्टीकोमा गएर खान सक्नुहुन्छ। बाँकी रहेको 130 रुपियाँ बोकेर म चाहिँ पुगेँ नमस्ते मोमोमा। तर यता चाहिँ बफ मोमोको प्राइस पर्दो रहेछ 140 रुपियाँ। अनलिमिटेड झोलसँग यता चाहिँ मोमो खान पाइने रहेछ, त्यही भएर मैले 10 रुपियाँ थप्नमा कुनै पनि कन्जुसाइ गरिनँ। सायद इटहरीको one of the best buff momo पाउने ठाउँ भनेको चाहिँ मलाई चाहिँ नमस्ते मोमै लाग्यो। तपाईँहरूले यताको मोमो ट्राई गर्नुभएको छ भने चाहिँ कमेन्ट गरिदिनु होला। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूले लाइक, कमेन्ट, सेयर गर्नुहोला। अनि मलाई फलो गर्नुभएको छैन भने चाहिँ फलो गर्न चाहिँ नबिर्सिनु होला। So thank you so much for watching.